सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ आजको क्लासमा। आजको क्लासमा हामीहरू क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने एकाउन्टिङ फर डिबेन्चरको विषयमा छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडि पनि हामीहरूले केही क्लासमा यो एकाउन्टिङ फर डिबेन्चरबाट फाइनल एक्जाममा आएका न्युमेरिकल प्रब्लम सल्भ गर्ने कोसिस गरेका थियौँ, त्यसको कन्सेप्टको विषयमा बुझाएको थियौँ भने आज चाहिँ त्यसरी नै फाइनल एक्जाममा आएका न्युमेरिकल प्रब्लमहरू सल्भ गरेर थप यस च्याप्टरलाई बुझ्ने कोसिस गर्नेछौँ। यो एकाउन्टिङ फर डिबेन्चरबाट हामीहरूलाई फाइनल एक्जाममा 3 मार्क्सको न्युमेरिकल प्रब्लम आउने गर्दछ। यहाँ मैले एउटा क्वेसन लिएको छु, यो क्वेसनलाई सल्भ गरौँ अनि क्रमशः बुझ्दै जाउँ। ल यहाँनिर के छ त भन्दाखेरि 1 नम्बरको न्युमेरिकल प्रब्लम हेर्नुहोस्, इस्यु एट पार। यहाँनिर के हुन्थ्यो त भन्दाखेरि कि इस्यु गर्दा पार हुँदो रहेछ, कि इस्यु गर्दा डिस्काउन्ट हुन्थ्यो, कि इस्यु गर्दा प्रिमियम हुन्थ्यो। अब यो पार भनेको कुनै पनि कम्पनीको डिबेन्चरको मूल्य चाहिँ 100 छ भने त्यो 100 हुनुलाई पार भनिन्छ, त्यो 100 मूल्य घटेर 90 हुनुलाई डिस्काउन्ट भनिन्थ्यो। त्यसरी घट्छ भने त्यतिखेर डिस्काउन्ट हुन्थ्यो र बढ्थ्यो, जस्तै 100बाट 110 पुग्थ्यो भने प्रिमियम हुन्थ्यो भनेर योभन्दा अगाडिको क्लासमा पनि हामीले केही छलफल गरेका थियौँ। अब इस्यु गर्दा पनि पार, डिस्काउन्ट र प्रिमियम हुनसक्छ। अनि रिडेम्सन भनेको ऋण घटाउनु, जस्तै अहिले ऋण लियो अनि यसको 10 वर्ष पछाडि तिरो भनेर क्वेसनमा दिएको हुन्छ क्या, त्यो पछि घटाउँदा चाहिँ ऋण घटाउँदा चाहिँ डिस्काउन्ट छ कि प्रिमियम छ कि पार छ हेर्नुपर्छ। यति नै हो यहाँ बुझ्नुपर्ने कि इस्यु गर्दा पार, डिस्काउन्ट र प्रिमियम हुन्छ कि रिडेम्सन गर्दा पार, डिस्काउन्ट र प्रिमियम हुनसक्छ। कहिले इस्यु गर्दा पार, प्रिमियम, तिर्दाखेरि प्रिमियम हो, यस्तो खालको क्वेसन पनि आउन सक्छ। तर यहाँनिर चाहिँ के भनेको छ हामीलाई आजको क्लासमा चाहिँ यस्तो खालको क्वेसन गर्छौँ हामी, इस्यु एट पार भएको, इस्यु चाहिँ पारमा भएको र रिडेम्सन चाहिँ डिस्काउन्टमा भएको क्वेसन गर्न खोज्दैछौँ। 1 नम्बरमा 2080 सेट पी क्वेसन नम्बर 13 को आइ 13 को 2 मा आउँछ ल, यो 13 को बी भनेर आउँछ फाइनल एक्जाममा। अ ब्याङ्क इस्युड 5000वटा डिबेन्चरको किता इस्यु गर्दै रहेछ। यो 7% डिबेन्चर छ नि, यो 7% डिबेन्चर चाहिँ एनुअली डिबेन्चरको पर्सेन्टेज कति तिर्ने रहेछ एनुअली बेसिसमा 7% दिने रहेछ। तपाईँहरूले यो हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि बुझ्नको लागि चाहिँ अहिले यो हामीहरूलाई यो क्वेसन गर्दा यो 7% डिबेन्चर 10% डिबेन्चर चाहिँ एउटा नाम मात्र हो, अरू केही पनि होइन भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूलाई, यो यसको केही आवश्यक पर्दैन यो 7%को। अब रुपिज 100 is भनेको छ नि, यो डिबेन्चरको मूल्य कति रहेछ 100। नर्मल्ली डिबेन्चरको मूल्य 1000 हुन्छ, तर यहाँ चाहिँ कति दियो क्वेसनले 100 दियो। एट पार, पार भनेको जति मूल्य हो त्यतिमै भन्दैछ। This debenture were redeemable भनेको छ नि, this debenture were redeemable भनेको रिडिमेबल भनेको जस्तै अघि इस्यु गर्दै थियो पारमा, अब तिर्दा आँट्दैछ क्या, ऋण तिर्दैछ कति वर्ष आफ्टर, कति वर्ष पछाडि 5 वर्ष पछाडि इयर्स एट डिस्काउन्ट भनेको छ। तिर्दा चाहिँ के रहेछ डिस्काउन्ट रहेछ। तिर्दाखेरि जस्तै ऋण लियौँ, हाम्रो कम्पनीले ऋण लियो, अबको 5 वर्ष पछाडि चाहिँ तिर्दाखेरि डिस्काउन्ट पाइयो, छुट पाइयो भन्दा हामीलाई नाफा हुन्छ नि त, हो यसरी सम्झिनु पर्यो। अब हामी इस्युको केसलाई पहिले इन्ट्री गरौँ ल, कस्तो हुन्छ भन्दाखेरि योभन्दा अगाडिको क्लासहरू हेर्नु भएको छैन भने एकताल हेर्नुहोस्, अनि यो गर्नु भने तपाईँलाई अझ धेरै सहयोग हुनेछ। जस्तै डिबेन्चरको माध्यमबाट कम्पनीले ऋण लिँदै गर्दा कम्पनीको खातामा पैसा आउँछ, ब्याङ्क खातामा, ब्याङ्क एकाउन्ट हुन्छ। जहिले पनि डिबेन्चरको हिसाब गर्दै हुनुहुन्छ भने तपाईँहरूले सुरुमा ब्याङ्क एकाउन्ट आउँछ, किनभने ब्याङ्कमा ऋण लिँदा त हाम्रो ब्याङ्क खातामा पैसा आउँछ नि त। ब्याङ्क एकाउन्ट डेबिट हो। ब्याङ्कमा चाहिँ अब के गर्ने त भन्दाखेरि हामीहरूले लिँदै गरेको ऋण त कति किता हो त भन्दा हेर्नु त, इस्यु गरेको ब्याङ्क कति हजार हो त 5000, 5000 लेख्छौँ हामीहरू, 5000वटा किता लिँदैछौँ। अनि अर्को कुरा तपाईँहरूले सम्झिनु पर्ने हेर्ने के हो भने जस्तै इस्यु गर्दा 7% डिबेन्चर रुपिज 100 एट पार भनेको छ कि छैन हो, यो 100 इज मात्रै भनेर दिँदैछ, पार मात्रै पार भनेर दिँदैछ भने यो जति मूल्य हो नि त्यतिमै ऋण लिएको रहेछ, यसमा डिस्काउन्ट पनि रहेनछ, लिँदाखेरि प्रिमियम पनि रहन्छ। जस्तै इस्यु गर्दैखेरि डिस्काउन्ट थियो भने यो मूल्य घटेर जति डिस्काउन्ट दिएको छ 5 रुपियाँ डिस्काउन्ट दिएको थियो भने 5 घटेर 95 हुन्थ्यो ब्याङ्कमा आउने पैसा। अहिले त हामीलाई पार भनौँ हो, यसरी पार भन्दैछ। अगाडि इस्युमा प्रिमियम र डिस्काउन्टको कुरा छैन भने हामीहरू जति मूल्य हो त्यो डिबेन्चरको त्यतिले नै हाम्रो ब्याङ्क खातामा पैसा आउँछ, इन्टु 100 गर्ने। अब हेर्नु ल के गर्ने त भन्दाखेरि 5000 इन्टु 100 गर्दा कति आउँछ 5 लाख आउँछ। यो मैले गरिनँ ल, 5 लाख आयो अरे, ठिक छ, 5 लाख आयो अरे। अब हेर्नु ल यहाँनिर discount on issue of debenture भन्ने कुरा आउँछ। अगाडिको फर्मेटहरू हेर्नु भएको छ भने अहिले हाम्रो इस्यु गर्दाखेरि डिस्काउन्ट छ त छैन नि त, त्यही भएर इस्यु गर्दाखेरि डिस्काउन्ट नभएका कारणले यहाँ डिस्काउन्ट इस्यु अफ सेयर पनि आएन। अब 5 वर्ष पछाडि तिर्दाखेरि हामीले डिस्काउन्टमा तिर्छौँ भनेको छ, तिर्दाखेरि प्रिमियम थियो भने यहाँनिर loss on issue of debenture भन्ने शब्द आउँथ्यो, छैन। अब यति नै रहेछ 2 7% डिबेन्चर।
7% डिभेन्चर भनेर मैले किन लेखेँ त भन्दाखेरि यहाँ हेर्नु त 7% डिभेन्चर ऋण लिएको भनेर दिएको छ क्वेसनमा। यो 7% नलेखेर हामीहरूले डिभेन्चर मात्र लेख्यौँ भने पनि हुन्छ। हेर्नु है 7% डिभेन्चर। अब यो 7% डिभेन्चरलाई हामीहरू के गर्छौँ त भन्दाखेरि हामीले लिएको 5000वटा किता हो, डिभेन्चरको ऋण लिएको त 5000वटा किता हो नि त। सुन्नु ल, तपाईँहरूले के चाहिँ ढुक्क हुनु भने जस्तै यसरी डिभेन्चर लेख्दाखेरि तपाईँहरूले यो एकाउन्टिङ फर डिभेन्चर गर्दै गर्दा यहाँ क्वेसनमा मूल्य जति दिएको छ नि हो त्यो नै डिभेन्चरको मूल्य हो। डिभेन्चरको मूल्य हामीले चेन्ज गर्न पाइँदैन। क्वेसनमा जति दिएको छ त्यो नै हामीले प्राइस मान्नुपर्ने हुन्छ। डिभेन्चरमा 100ले गुणा गऱ्यो भने कति आउने रहेछ? 5 लाख आउने रहेछ। ठिक छ, 5 लाख आउने रहेछ। अब सुन्नु ल, यसमा जहिल्यै पनि सेयरको जुनसुकै क्वेसन गर्दा बिङ लेख्नुपर्छ। यहाँ हेर्नु त यता पनि 5 लाख यता पनि 5 लाख बराबर भयो हो। अस्ति चाहिँ हामीहरूले लसको कुरा, डिस्काउन्टको कुरा, प्रिमियमको कुरा हुन्थ्यो र अरू खालको क्वेसन गर्दै थियौँ। यो लास्टमा डिस्काउन्ट दियो, तिर्दाखेरि डिस्काउन्ट दियो भन्ने खालको क्वेसनमा चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्दा बुझ्दा पनि हुन्छ, तपाईँहरूले सजिलो हुन्छ। अब हेर्नु ल, जस्तै यति गर्नुभयो। अब यहाँनिर बिङ चाहिँ के लेख्ने त भन्दाखेरि being issue of debenture, issue of debenture with। हेर्नु ल, तपाईँहरूले यस्तै कलेजतिर सिक्दा तपाईँहरूले आफै प्र्याक्टिस गर्दा के बुझेको हुनसक्छ भन्दाखेरि तपाईँहरूले यो इस्यु अफ डिभेन्चरलाई क्वेसनमा यसरी दिएको हुन्छ नि, जस्तै क्वेसनमा हेर्नु त क्वेसनमा यसरी 7% डिभेन्चर दिएको हुन्छ, issue of 7% debenture, issue 5000 किता एट पार भनेर हो यसरी लेखेको सिकाएको हुनसक्छ। तर तपाईँहरूले के गर्दा हुन्छ त एक्जाममा भन्दाखेरि इस्यु अफ डिभेन्चर विथ सम्म एउटै लेख्ने, इस्यु अफ डिभेन्चर विथ केमा दिएको छ अहिले भन्दाखेरि पारमा हो, यसरी पार, अहिले हामीले इस्यु गरेको त पारमा हो नि त, यति लेख्दा भइहाल्छ। विथ सम्म जहिले डिस्काउन्ट छ भने डिस्काउन्ट, पार छ भने पार, प्रिमियम छ भने प्रिमियम लेख्दा भइहाल्छ। ल, हामीले पहिले इस्यु गरेको ट्रान्जेक्सनलाई इन्ट्री गरिसक्यौँ। ल, यो पनि भयो। अब हामी दोस्रोमा के गर्छौँ त इन्ट्री गर्दा भन्दा अघि चाहिँ हामीहरूले यो इस्युको केसलाई इन्ट्री गऱ्यौँ। अब हामी तिर्छौँ ऋण। ऋण तिर्दाखेरि के तिर्ने हो त भन्दाखेरि यही 7% डिभेन्चर, अघि जति तपाईँहरूले क्रेडिट गर्नुभएको छ नि डिभेन्चरलाई त्यति नै डिभेन्चरलाई डेबिट गरिदिने क्या। यहाँ 5000 छ, 100 छ, यही 5000 इन्टु 100 गरिदिने। हेर्नु ल, 5000 इन्टु 100 गर्दा डेबिटमा कति आयो? 5 लाख। होइन भने हिजो अस्तिको क्लासमा सम्झिनु त, जस्तै हामीहरू यहाँ debenture premium redemption of debenture आउँथ्यो, त्यो कुराहरू साथी अहिले त क्रेडिटमा यही 7% डिभेन्चर छ, यसलाई डेबिटमा लेख्यौँ 5 लाख। अब यहाँदेखि उँधो चाहिँ कुरोको चुरो सुरु भयो। अब हामीले खोजेको कुरा यो हो नि त, जस्तै इस्यु पारमा थियो, पारमा गरिसक्यौँ, रिडेम्सन चाहिँ डिस्काउन्टमा छ, रिडेम्सन डिस्काउन्टमा छ भने त के गर्नु पर्यो त भन्दाखेरि यहाँ हेर्नु त par this debenture हो रिडिमेबल आफ्टर 5 year at 5% discount भनेको छ। कतिको 5% हो त त्यो त थाहा पाउनु पर्यो। अब 5000को 5% हो कि यो 100को 5%? जहिल्यै पनि डिभेन्चरको क्वेसन गर्दा तपाईँहरूले 5% 10% डिस्काउन्टको कुरा, प्रिमियमको कुरा, अरू केही कुरा दिँदैछ भने यही 100को मूल्य जति मूल्य हो नि डिभेन्चरको हो त्यहीबाट पर्सेन्टेजको हिसाब गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्नुहुन्छ भने जस्तै हाम्रो अहिले त 100 रुपियाँ हो एउटा डिभेन्चरको मूल्य, यो 100को कति पर्सेन्ट छुट पाएको हो? 5% हो। यो पनि तपाईँहरू झुकिनुहुन्छ क्या, जस्तै 100को 5% त 5 रुपियाँ आउँछ भने त नर्मल्ली थाहा हुन्छ। अनि कहिलेकाहीँ प्राइस चाहिँ 1000 दिएको हुन्छ क्या क्वेसनमा, अनि 1000 दिएको बेला तपाईँहरूले 1000को 5का पनि 100 गर्नुपर्ने, 5 रुपियाँ लेखिदिनुहुन्छ, 1000को 5का पनि 100 गर्दा त 50 आउँछ हो। त्यही भएर 100 अहिले डिभेन्चरको मूल्य 100 इन्टु 5का पनि 100 गर्दाखेरि पर्सेन्ट हटाउन 100ले भाग गरेको 100 र 100 काट्यो, 5 रुपियाँ आयो। यो त भयो। जस्तै यहीँनिर यही क्वेसनमा अथवा अरू कोही क्वेसनमा जस्तै 1000 रुपियाँ प्राइस थियो भने त 1000को 5 गर्दा त 100, यो र यो काटी त 50 आउँछ नि त हो। यो चाहिँ कुरा नझुकिनु ल, कुनै कुनै क्वेसनमा 1000 दिएको हुन्छ डिभेन्चरको मूल्य अथवा सपोज भनेर दिएको हुन्छ, अनि यसरी 1000को 5% गर्दा 50 रुपियाँ आउनुपर्ने, 5 रुपियाँ लेखेर धेरै विद्यार्थी साथीहरूले बिगारेको पाइन्छ। अब हेर्नु ल, 100को 5का पनि 100 गर्दा 5 रुपियाँ आयो है। डिभेन्चर भनेको 5 लाख, अब 7% डिभेन्चर 5000 इन्टु 100 गर्दा 5 लाख आइहाल्यो। अब गर्नु पर्यो के त भन्दाखेरि हामीले पैसा तिर्ने त ब्याङ्कबाट हो होइन, अघि लिँदाखेरि पनि ब्याङ्कमा आएको थियो पैसा, तिर्दा पनि ब्याङ्कबाटै जान्छ। तर अझै एउटा कुरा छ क्या यहाँ कुरो के छ भन्दाखेरि जस्तै डिभेन्चर रिडिमेबल आफ्टर 5 year 5% discount भनेको छ, अबको 5 वर्ष पछाडि ऋण तिर्दाखेरि डिस्काउन्टमा तिर्छौँ भनेको छ नि त। त्यही भएर यहाँनिर के लेख्नु पर्यो, अब redemption on debenture with discount डिस्काउन्ट भनेको छ। अब हेर्नु, हामीले लिएको किताब 5000 किताब हो, यो 5000 किताब त हामीले तिर्दाखेरि त यही 5000 तिर्नुपर्ने, हामीले कति छुट पायौँ भन्ने कुरा हो क्या। अब यहाँ ब्याङ्कबाट पनि तिर्ने त हामीले यही 5000 हो नि त। जस्तै यही 5000 किताब तिर्दै गर्दा हामीले लिएको ऋण, यो 5000 किताब तिर्दै गर्दा हामीहरूले जम्मा हामीसँग त भएको 100 रुपियाँ मूल्य भएको सामान थियो, त्यसमा कति पर्सेन्ट छुट पायौँ भन्दाखेरि 5%। यहाँ हेर्नु त, 100को 5 पनि 100 गरेर 5 रुपियाँ निकालेको छ नि, 5 रुपियाँ छुट पायौँ भनेपछि हामीले तिर्नु पऱ्यो कति, 95ले मात्रै तिर्नु पऱ्यो। यति कुरा बुझ्नुभयो कि भएन? हो, त्यति हो क्या। जस्तै 100 रुपियाँको मूल्य थियो, 100को 5% गर्दा 5 रुपियाँ आयो, हामीहरूले डिस्काउन्ट पायौँ 5 रुपियाँ, 100मा 5 डिस्काउन्ट पायौँ भने 95 भयो हो, हाम्रो ब्याङ्कबाट गयो 95 रुपियाँ, अनि हामीले 5 रुपियाँ त डिस्काउन्ट पाएको हो। अब यतापट्टि जाउँ ल, पाँच पाँचे 25,000 लेखौँ यतापट्टि, ठिक छ, 25,000 लेखियो। अब 5000 इन्टु कति गर्नु पऱ्यो, 5000 इन्टु कति गर्नु पऱ्यो, 95 गर्दाखेरि आउँछ 4,75,000 आउँछ हो। यो 4 र 75 र 25ले 5 लाख भयो, अघि पनि हाम्रो 5 लाख आएको छ, माथि पनि बराबर भयो। अब सुन्नु है त, अब बिङ लेख्ने तरिका हेर्नु ल, बिङ लेखौँ ल, बिङमा के लेख्ने, इस्यु लेख्यौँ नि अघि। अब redemption of debenture, debenture DEB लेखेँ मैले, डिबेन्चर विथ केमा, डिस्काउन्टमा। ल यति नै त हो, योभन्दा केही छैन त्यत्रो धेरै। तपाईँहरूले कमेन्ट मार्फत पनि यो हिसाब चाहिँ गरिदिनु भन्नुभएको थियो र मैले गर्दै पनि यसरी नै अरू पनि म क्रमिक रूपमा सोल्युसन गर्दै जाँदैछु भन्दै यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।